विश्वराज पोखरेल बाजागाजा सहित उहाँलाई भव्य रूपमा रास्वपामा स्वागत गरिँदैछ। आज उहाँलाई पार्टी प्रवेश गराइँदैछ। विश्वराज पोखरेल तिनै व्यक्ति हुन् जो तत्कालीन शेरबहादुर देउवाको नेतृत्वको सरकारको बेला एआईजी बन्नबाट रोकिएका थिए र अहिले भने रास्वपा यो वैकल्पिक शक्तिका रूपमा आइरहँदा यो पार्टीबाटै उनी अगाडि बढिरहेका छन्। ओखलढुङ्गा घर भएका पोखरेल अब रास्वपाबाटै अगाडि बढ्ने चर्चा छ र।
ओखलढुङ्गे जनता के भन्छ? विश्वराजले भन्छ। ओखलढुङ्गे जनता के भन्छ? विश्वराजले भन्छ।
विशेष गरेर तपाईँ त एमालेतिर जानुहुन्छ भन्ने थियो आकलन, राजनीतिमा आउनुभयो भने।
होइन, म जहिलेसम्म पेसामा थिएँ त्यो बेलासम्म म कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध थिएन, कुनै पनि राजनीतिक पार्टीसँग मेरो निकटता थिएन। म स्वतन्त्र एउटा प्रहरी सेवामा स्वतन्त्र कर्मचारीको भूमिकामा थिएँ र रिटायर भइसकेपछि अब मैले मेरो सेवामा प्राप्त गरेको अनुभव र ज्ञानलाई मुलुक र जनताको लागि चाहिँ प्रवाह गर्नुपर्छ भन्ने उद्देश्यले कहाँ जाने के गर्ने भनेर खोज्ने क्रममा मैले अहिलेसम्म बुझेका पार्टीहरूमा सबैभन्दा जनताको विश्वास, भरोसा र आस्था रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी देखेको र यसबाट मात्रै मुलुकको विकास, समृद्धि र सुशासन सम्भव छ भन्ने ठम्याइका साथ म यो पार्टीमा प्रवेश गरेको छु।
अनि के छ योजनाहरू? यहाँ बसेर चाहिँ तपाईँले चाहिँ के गर्छु भन्ने लागेको छ?
होइन, तपाईँको अब राजनीतिक पार्टीमा प्रवेश गरिसकेपछि सबैभन्दा ठुलो त मुलुकको सार्वभौमसत्ता, एकता, अखण्डता र अखण्डतालाई मजबुत बनाउने कुरा र विकास र समृद्धिलाई अगाडि लैजाने कुरा महत्त्वपूर्ण हो। त्यो क्षेत्रमा म निष्कलङ्कित रूपमा कुनै पनि लोभ लाभमा नपरिकन इमान्दारीपूर्वक जति मैले मेरो प्रहरी सेवामा रहँदा मेरो 29 वर्षसम्म मैले जसरी आफ्नो इमान्दारितालाई बचाएँ, त्यसलाई बचाउँदै जनताको जीवनस्तर परिवर्तनको लागि, विकास र समृद्धिको लागि काम गर्ने योजनाहरू हामी अगाडि लैजान्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कदम उठाएको छ, जुन चाहिँ उसले विकास र समृद्धिको लागि, अवस्था परिवर्तनको लागि जुन उसले प्रयत्न गरिरहेको छ, त्यो प्रयत्नमा होस्टेमा हैँसे गर्ने उद्देश्यका साथ म यसमा प्रवेश गर्दैछु।
भव्य स्वागतको तयारी भइरहेको छ, कसरी हेर्नु भएको छ यो स्वागतलाई?
यो स्वागतलाई मैले भोलिका दिनमा कुनै पनि प्रश्न नउठ्ने ढङ्गले सम्मानका साथ यो स्वागतलाई प्रतिष्ठित स्वागतको रूपमा बचाउनुपर्छ भन्ने हिसाबले हेरेको छु।
तपाईँ आइजिपी बन्दा बन्दै बन्न नसक्नु भएको व्यक्ति होइन, झन्डै बन्नु भएको, झन्डै। अब राजनीतिमा आइसकेपछि के आइजिपीलाई नै निर्देशन दिने ठाउँमा पुग्न सक्छु, गृहमन्त्री नै बन्न सक्छु भन्ने लागेको छ? त्यो किसिमको के छ राजनीतिक महत्वाकांक्षा चाहिँ?
अब राजनीतिमा आइसकेपछि भोलि राजनीतिक दल जुन मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई छानेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो निर्देशन गर्छ, जस्तो अवसर दिन्छ, जुन ढङ्गले मेरो चाहिँ क्षमता र अनुभवलाई प्रयोग गर्छ, त्यो हिसाबले प्राप्त गर्ने जुनसुकै भूमिकामा पनि म अगाडि बढ्छु।
राजनीतिमा आइसकेपछि तपाईँलाई थाहा होला उधिन आधीन हुन्छ, भित्रबाट उधिन्ने काम हुन्छ, के के छन् विषयहरू भनेर होइन। त्यो खोतल खातल गर्दै गर्दाखेरि के के निस्किन्छ निस्किन्छ, त्यो कुराले चाहिँ तपाईँहरूलाई काहीँ कतै तर्साएको सताएको त्यस्तो चाहिँ छ छैन? के के निकाल्छन् निकाल्छन् भन्ने किसिमको हुन्छ नि, त्यो
होइन, मलाई त्यस्तो मेरो निकाल्नुपर्ने विषय केही छैन, त्यसैले मैले राजनीति झनै ढुक्क साथ गर्न सक्छु भन्ने विश्वास छ मलाई।
केही निस्किँदैन विवादित कुराहरू थप अब चाहिने विवाद हुने कुरो त्यस्तो पनि केही छैन
केही निस्किने विषय छैन, अब विवाद हुने कामै गरिँदैन।
भनेको ढुक्कले चाहिँ
ढुक्कले, एकदम ढुक्कले नेपालको राजनीतिक इतिहासमा आफूलाई कुनै पनि विवादमा नपारिकन जनता र मुलुकको लागि समर्पित हुने प्रतिज्ञाका साथ प्रवेश गर्दैछु।
यो चुनावमा रास्वपाको अवस्था के होला भन्ने लागेको छ?
मलाई अहिलेको जनताको जुन विश्वास छ, भरोसा छ, जुन जनताको आस्था छ, त्यो हिसाबले हेर्दाखेरि रास्वपा नम्बर 1 पार्टी बन्छ भन्ने मलाई विश्वास छ।
विवेकशीलसँग पनि मिल्दैछ, त्यो मिलनलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो मिलन भनेको रास्वपालाई जनताको विश्वासको एउटा प्रतीकको रूपमा लिनुपर्छ, त्यसले त्यो सङ्केत गर्छ। रास्वपाको अवस्था के छ भनेर हेर्दाखेरि अन्य खुलेका दलहरू जसरी रास्वपामा अहिले आइराखेका छन्, त्यसले चाहिँ त्यो एउटा के इन्डिकेटर हो भने रास्वपा नै जनताको विश्वासको पार्टी हो भन्नेको इन्डिकेटर हो।
चुनाव लड्नुहुन्छ?
म चुनाव लड्ने गरेर आएको छु।
ए भनेको के काठमाडौँ क्षेत्र नम्बर 4 मा छ के अरे तपाईँको घर, त्यहीँबाट हो कि अन्त कतै हो?
होइन, म पार्टीले तोकेको जुनसुकै ठाउँमा जान सक्छु। यद्यपि अहिले मलाई मेरो जिल्लाले जिल्लैमा आएर तपाईँले लड्नुपर्छ भनेर मेरो पार्टी जिल्लाको पार्टी सभापति समेतले अनुरोध गरेको हुँदा मेरो पहिलो चोइस मेरो जन्मभूमि नै छ।
जन्मभूमिबाटै लड्नुहुन्छ,
जन्मभूमिबाटै मेरो लड्ने इच्छा छ।
प्रत्यक्षमै आउने हो, समानुपातिक कोटा इत्यादि।
प्रत्यक्षमै आउने हो। समानुपातिकमा म अहिले मेरो त्यो चाहना पनि छैन, अपेक्षा पनि छैन।
हुन्छ, हस्, धन्यवाद, शुभकामना।
हस्, धन्यवाद।
विशेष गरेर तपाईँ त एमालेतिर जानुहुन्छ भन्ने थियो आकलन, राजनीतिमा आउनुभयो भने।
होइन, म जहिलेसम्म पेसामा थिएँ त्यो बेलासम्म म कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध थिएन, कुनै पनि राजनीतिक पार्टीसँग मेरो निकटता थिएन। म स्वतन्त्र एउटा प्रहरी सेवामा स्वतन्त्र कर्मचारीको भूमिकामा थिएँ र रिटायर भइसकेपछि अब मैले मेरो सेवामा प्राप्त गरेको अनुभव र ज्ञानलाई मुलुक र जनताको लागि चाहिँ प्रवाह गर्नुपर्छ भन्ने उद्देश्यले कहाँ जाने के गर्ने भनेर खोज्ने क्रममा मैले अहिलेसम्म बुझेका पार्टीहरूमा सबैभन्दा जनताको विश्वास, भरोसा र आस्था रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी देखेको र यसबाट मात्रै मुलुकको विकास, समृद्धि र सुशासन सम्भव छ भन्ने ठम्याइका साथ म यो पार्टीमा प्रवेश गरेको छु।
अनि के छ योजनाहरू? यहाँ बसेर चाहिँ तपाईँले चाहिँ के गर्छु भन्ने लागेको छ?
होइन, तपाईँको अब राजनीतिक पार्टीमा प्रवेश गरिसकेपछि सबैभन्दा ठुलो त मुलुकको सार्वभौमसत्ता, एकता, अखण्डता र अखण्डतालाई मजबुत बनाउने कुरा र विकास र समृद्धिलाई अगाडि लैजाने कुरा महत्त्वपूर्ण हो। त्यो क्षेत्रमा म निष्कलङ्कित रूपमा कुनै पनि लोभ लाभमा नपरिकन इमान्दारीपूर्वक जति मैले मेरो प्रहरी सेवामा रहँदा मेरो 29 वर्षसम्म मैले जसरी आफ्नो इमान्दारितालाई बचाएँ, त्यसलाई बचाउँदै जनताको जीवनस्तर परिवर्तनको लागि, विकास र समृद्धिको लागि काम गर्ने योजनाहरू हामी अगाडि लैजान्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कदम उठाएको छ, जुन चाहिँ उसले विकास र समृद्धिको लागि, अवस्था परिवर्तनको लागि जुन उसले प्रयत्न गरिरहेको छ, त्यो प्रयत्नमा होस्टेमा हैँसे गर्ने उद्देश्यका साथ म यसमा प्रवेश गर्दैछु।
भव्य स्वागतको तयारी भइरहेको छ, कसरी हेर्नु भएको छ यो स्वागतलाई?
यो स्वागतलाई मैले भोलिका दिनमा कुनै पनि प्रश्न नउठ्ने ढङ्गले सम्मानका साथ यो स्वागतलाई प्रतिष्ठित स्वागतको रूपमा बचाउनुपर्छ भन्ने हिसाबले हेरेको छु।
तपाईँ आइजिपी बन्दा बन्दै बन्न नसक्नु भएको व्यक्ति होइन, झन्डै बन्नु भएको, झन्डै। अब राजनीतिमा आइसकेपछि के आइजिपीलाई नै निर्देशन दिने ठाउँमा पुग्न सक्छु, गृहमन्त्री नै बन्न सक्छु भन्ने लागेको छ? त्यो किसिमको के छ राजनीतिक महत्वाकांक्षा चाहिँ?
अब राजनीतिमा आइसकेपछि भोलि राजनीतिक दल जुन मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई छानेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो निर्देशन गर्छ, जस्तो अवसर दिन्छ, जुन ढङ्गले मेरो चाहिँ क्षमता र अनुभवलाई प्रयोग गर्छ, त्यो हिसाबले प्राप्त गर्ने जुनसुकै भूमिकामा पनि म अगाडि बढ्छु।
राजनीतिमा आइसकेपछि तपाईँलाई थाहा होला, उधिन आधीन हुन्छ, भित्रबाट उधिन्ने काम हुन्छ, के के छन् विषयहरू भनेर होइन। त्यो खोतल खातल गर्दै गर्दाखेरि के के निस्किन्छ निस्किन्छ। त्यो कुराले चाहिँ तपाईँहरूलाई काहीँ कतै तर्साएको, सताएको त्यस्तो चाहिँ छ छैन? के के निकाल्छन् निकाल्छन् भन्ने किसिमको हुन्छ नि, त्यो
होइन, मलाई त्यस्तो मेरो निकाल्नुपर्ने विषय केही छैन, त्यसैले मैले राजनीति झनै ढुक्क साथ गर्न सक्छु भन्ने विश्वास छ मलाई।
केही निस्किँदैन विवादित कुराहरू थप अब चाहिने विवाद हुने कुरो त्यस्तो पनि केही छैन
केही निस्किने विषय छैन, अब विवाद हुने कामै गरिँदैन।
भनेको ढुक्कले चाहिँ
ढुक्कले, एकदम ढुक्कले नेपालको राजनीतिक इतिहासमा आफूलाई कुनै पनि विवादमा नपारिकन जनता र मुलुकको लागि समर्पित हुने प्रतिज्ञाका साथ प्रवेश गर्दैछु।
यो चुनावमा रास्वपाको अवस्था के होला भन्ने लागेको छ?
मलाई अहिलेको जनताको जुन विश्वास छ, भरोसा छ, जुन जनताको आस्था छ, त्यो हिसाबले हेर्दाखेरि रास्वपा नम्बर 1 पार्टी बन्छ भन्ने मलाई विश्वास छ।
विवेकशीलसँग पनि मिल्दैछ, त्यो मिलनलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो मिलन भनेको रास्वपालाई जनताको विश्वासको एउटा प्रतीकको रूपमा लिनुपर्छ, त्यसले त्यो सङ्केत गर्छ। रास्वपाको अवस्था के छ भनेर हेर्दाखेरि अन्य खुलेका दलहरू जसरी रास्वपामा अहिले आइराखेका छन्, त्यसले चाहिँ त्यो एउटा के इन्डिकेटर हो भने रास्वपा नै जनताको विश्वासको पार्टी हो भन्नेको इन्डिकेटर हो।
चुनाव लड्नुहुन्छ?
म चुनाव लड्ने गरेर आएको छु।
ए भनेको के काठमाडौँ क्षेत्र नम्बर 4 मा छ के अरे तपाईँको घर, त्यहीँबाट हो कि अन्त कतै हो?
होइन, म पार्टीले तोकेको जुनसुकै ठाउँमा जान सक्छु। यद्यपि अहिले मलाई मेरो जिल्लाले जिल्लैमा आएर तपाईँले लड्नुपर्छ भनेर मेरो पार्टी जिल्लाको पार्टी सभापति समेतले अनुरोध गरेको हुँदा मेरो पहिलो चोइस मेरो जन्मभूमि नै छ।
जन्मभूमिबाटै लड्नुहुन्छ,
जन्मभूमिबाटै मेरो लड्ने इच्छा छ।
प्रत्यक्षमै आउने हो, समानुपातिक कोटा इत्यादि।
प्रत्यक्षमै आउने हो। समानुपातिकमा म अहिले मेरो त्यो चाहना पनि छैन, अपेक्षा पनि छैन।
हुन्छ, हस्, धन्यवाद, शुभकामना।
हस्, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले विश्वास गरेको, भरोसा गरेको, जनताले चाहिँ छोटो अवधिमै योबाट मात्रै, यो पार्टीबाट मात्रै विकास र समृद्धिको सुशासनको यात्रा अगाडि जान सक्छ भन्ने जुन विश्वास गरेको थियो, त्यो विश्वास गरेको देखिसकेपछि मैले पनि यही पार्टीमा आबद्ध हुनुपर्छ भन्ने निर्णय गरेर यो पार्टीमा आबद्ध हुँदैछु।
अरू पनि कोही छ ओखलढुङ्गाको कि तपाईँ एक्लै हो?
होइन, मसँग धेरै साथीहरू हुनुहुन्छ यहाँ, ठुलो सङ्ख्या छ। अब यहाँ साथीहरू आज कति आउनु भएको छ, कति चाहिँ अब आउने क्रममा हुनुहुन्छ। जिल्लाबाट धेरै सहभागी हुनुभएको छ।
जस्तो अबको इलेक्सनमा चाहिँ विश्वराज पोखरेल चाहिँ अब एउटा रास्वपाको चाहिँ ओखलढुङ्गाबाट सङ्घीय सांसदको नै टिकट लिएर आउँदैछन् भन्ने पनि व्यापक छ सामाजिक सञ्जालतिर। के त्यस्तो केही संवादहरू भएको छ आन्तरिक रूपमा?
होइन, मेरो जिल्लाको सभापतिले प्रस्ताव गर्नु भएको छ। अब त्यो प्रस्तावलाई मैले पनि स्वीकार गरेको छु। अब भोलिका दिनमा पार्टीले के निर्णय गर्छ, पार्टीको निर्णय अनुसार म कहीँ न कुनै न कुनै ठाउँमा प्रत्यक्ष रूपमा चुनावमा लडेर विजयका साथ सदनमा जान सक्छु, अपेक्षा राखेको छु।
बाँकी भित्र भित्र गरौँ, बाँकी भित्र भित्र गरौँ, भित्र भित्र।
जनताको साथी नेपाल फेरि जनताको साथी हुन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न आउनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गर्नुभएका पूर्व एआईजी विश्वराज।
अर्कबहादुर साउद अछामबाटै हुनुहुन्छ। दिनेश विष्ट बैतडी पाटनबाट हुनुहुन्छ। अमिर कुमार बैतडीबाट हुनुहुन्छ। विनोद कुमार बैतडीबाट हुनुहुन्छ। जङ्ग बहादुर साउद बाजुराबाट हुनुहुन्छ। उहाँ पनि निकै लामो समय 2046 सालदेखि नेकपा एमालेमा राजनीतिक रूपमा सक्रिय व्यक्तित्व आज राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गरिराख्नु भएको छ। त्यसै गरी विदेशबाट अस्ट्रेलियाबाट आफ्नो एमबिए सकाएर राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्ला गरेको प्रवासबाट उम्मेदवारी दिनको लागि खुल्ला गरेको प्रायोजनको लागि एमबिए सकाएर आउनुभएको विनोद आचार्यजी रसुवाबाट हुनुहुन्छ। उहाँलाई पनि स्वागत छ। जोरदार तालीले उहाँलाई स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। यस्तै म अन्य नामहरू वाचन गर्न गइरहेको छु। मैले नाम वाचन गरेसँगै अगाडि आएर ब्याज ग्रहण गरिदिनु हुन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अछामबाटै हुनुहुन्छ हर्कबहादुर साउद, हर्कबहादुर साउद, त्यस्तै बैतडीबाट विनोद कुमार, धादिङबाट लोकबहादुर पाण्डे, कोशी प्रदेशबाट हुनुहुन्छ गीता बस्नेत, पूर्ण प्रसाद जैसी हुनुहुन्छ अछामबाट, साजन रेग्मी साजन योगी हुनुहुन्छ दोलखाबाट, त्यसपछि सिजन योगी हुनुहुन्छ रामेछापबाट, शिवप्रसाद पाण्डे कपिल वस्तुबाट हुनुहुन्छ। मैले वाचन गरेका नामहरू कृपया अगाडि आएर कार्यवाहक सभापतिज्यूबाट र महामन्त्रीज्यूबाट ब्याज ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी रामेछापबाट हुनुहुन्छ धनबहादुर माझी, त्यस्तै दार्चुलाबाट हुनुहुन्छ अशोक सिंह बुढा हुनुहुन्छ, त्यस्तै मैले क्षमा मागे अशोक सिंह कुमार हुनुहुन्छ दार्चुलाबाट, यहाँलाई पनि स्वागत छ। त्यस्तै बागमतीबाट नुवाकोटबाट हुनुहुन्छ उपेन्द्र राज खनाल, उपेन्द्र राज खनालजीलाई पनि मैले स्वागत गरेँ। त्यस्तै मलाई अर्को नाम प्राप्त भएको छ टिकाजङ कार्की, ओखलढुङ्गाबाट हुनुहुन्छ। निकै लामो समय नेकपा एमालेबाट राजनीति गरेर यतिखेर निकै लामो समय फेरि स्वतन्त्र रहेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्नुभएको छ। उहाँसहित सबै साथीहरूलाई एकचोटि जोरदार तालीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा स्वागत गर्दछु। केही नामहरू छुटेका छन् भने यहाँ साथीहरू फेरि छुटेका नामहरू मलाई उपलब्ध भइरहेका छन्। त्यस्तै कपिल वस्तुबाट हुनुहुन्छ शिवप्रसाद पाण्डे, शिवप्रसाद पाण्डे। त्यस्तै सप्तरीबाट हुनुहुन्छ ज्ञानेन्द्र मगर, ज्ञानेन्द्र मगर सहित अन्य साथीहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहणसँगै स्वागत गर्दछु। र छुटेका नामहरू छन् भने यहाँले उपलब्ध गराइदिन सक्नुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्राङ्गणमा आज यो सदस्यता ग्रहण कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको परिवार देशव्यापी रूपमा हजारौंको संख्याबाट, लाखौंको संख्याबाट अब करोडौंको संख्यामा पुग्दैछ। हाम्रो परिवार निकै ठुलो भइरहेको यहाँहरूले जानकारी पाइराख्नु भएको छ। र धेरै अन्य राजनीतिक दलमा राजनीति गरेका मात्र होइन, स्वतन्त्र व्यक्तित्वहरू जो देश बनाउन सक्छु त्यो क्षमता मसँग छ भनेर विदेशमा अध्ययन गरिराख्नु भएका हुनुहुन्छ, विभिन्न क्षेत्रमा आफ्नो व्यक्तित्व निखारिराख्नु भएका हुनुहुन्छ। उहाँहरू सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि गोलबद्ध भइरहनु भएको छ। यहाँहरू सबैजनालाई स्वागत गर्दै म केही नामहरू केही नामहरू फेरि प्राप्त भएका छन्, उहाँ नामहरू पनि म वाचन गर्न गइरहेको छु। ओखलढुङ्गाबाटै प्रकाश खड्काजी हुनुहुन्छ, विक्रम बोगटीजी हुनुहुन्छ, कमल बोगटी, भेजराज ढुङ्गेल, राजन बोगटी, रामकुमार बोगटी, विक्रम खड्का, विनोद खड्का, विनोद बोगटी, उहाँहरूलाई पनि पुनः स्वागत गर्दछु। र छुटेका नामहरू साथीहरूले एकछिनपछि हामीलाई उपलब्ध गराइदिन अनुरोध गर्छु र मैले वाचन गरेका नामहरू कार्यवाहक सभापति र महामन्त्रीज्यूबाट ब्याज ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र अब एकैछिन आज मलाई अझै केही नामहरू प्राप्त भइरहेका छन्, नाम प्राप्त हुने क्रम जारी नै छ। पूर्व प्रहरी वीरेन्द्र बहादुर अयेर सुदूरपश्चिमबाट हुनुहुन्छ, बैतडीबाट, उहाँलाई पनि स्वागत छ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमै उपस्थित भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य र छाताभित्र आबद्ध हुनुभएका सबै साथीहरूलाई स्वागत गर्दै यहाँहरूलाई कार्यवाहक सभापतिज्यूले स्वागत, कार्यवाहक सभापतिज्यूले छोटो स्वागत राख्दै हुनुहुन्छ, स्वागत मन्तव्य राख्दै हुनुहुन्छ। साथीहरू एकैछिन धैर्य गरिदिनु म अनुरोध गर्दै पुनः छुटेका नामहरूलाई टिपाएर दिनुहोला, म पुनः वाचन गर्नेछु। र अब कार्यवाहक सभापतिज्यूले आफ्नो मन्तव्यसहित स्वागत मन्तव्य राख्दै हुनुहुन्छ।
धन्यवाद अध्यक्ष तथा केन्द्रीय सदस्य गणेश पराजुलीज्यू। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्धता हुनुभएको सबैजनालाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। उहाँहरू आफैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा किन आबद्धता हुँदैछु भन्ने कुरा भनिसक्नु भएको छ। यसलाई हामीले कार्यान्वयन गरेर देखाउनु पर्नेछ व्यवहारमा। त्यसकारणले निर्वाचन नजिकै छ, हामी सबैजना त्यतापट्टि केन्द्रित हुनुपर्ने आवश्यकता छ। देश दौरामा हिँड्नुपर्ने जिम्मेवारीहरू छ। म उहाँहरू सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। केही जिम्मेवारीहरू पनि आज नै हामीले तोक्दैछौँ, त्यो महामन्त्रीज्यूले सार्वजनिक गर्नुहुनेछ केही मिनटमा। म विशेष गरी मिडियाका साथीहरूलाई यहाँहरूले यहाँ उपस्थित भएर हाम्रा विभिन्न कार्यक्रममा उपस्थित भएर देश विदेशमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सूचना सञ्चार गर्ने जुन कोसिस प्रयास हामीलाई साथ दिइरहनु भएको छ, म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यवाहक सभापतिज्यू। सञ्चारकर्मी साथीहरूलाई विशेष विशेष धन्यवाद। आज राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक पनि सकिएको छ र चाँडै नै हामीले केन्द्रीय समितिको बैठक पनि आह्वान गरेका छौँ र सञ्चारकर्मी साथीहरूलाई पुनः धन्यवाद ज्ञापन गर्दै केही जिज्ञासा छन् भने यहाँले राख्न सक्नुहुन्छ, होइन भने आजको औपचारिक पार्टी प्रवेश कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दै यहाँलाई पुनः धन्यवाद ज्ञापन गर्दछु।